पूर्व राजा ज्ञानेन्द्र शाह पार्टी खोल्न सक्रिय भएको एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। राजनीतिक दललाई किन छ राजासँग त्रास? टीआरसी विधेयकमा कस्तो छ नेकपा एमालेको अडान, यसबारेमा पनि सम्पूर्ण जानकारी। कोशी प्रदेशमा मिल्यो भागबण्डा, सरकार विस्तारको तयारी। आजदेखि सुरु हुने हिउँदे अधिवेशनका लागि कस्तो छ सांसदहरूको तयारी? राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको बैठक आज बस्दै। एमाले गण्डकीले मुख्यमन्त्रीलाई बुझायो 24 बुँदे ध्यान आकर्षण पत्र। नेकपा एमाले धादिङको अधिवेशनमा केन्द्रको हस्तक्षेप, आज बिहानदेखि बन्द सत्र सुरु। यी हुन् सीके राउतले औलाएका देश विकासका 5वटा बाधक। 15 वर्षीय किशोरीलाई बलात्कार गरेको आरोपमा 2 जना पक्राउ। हिंसा दोहोरिन नदिने गरी टीआरसी विधेयक पारित गर्नुपर्छ एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। आगो ताप्दा निस्सासिएर सासु बुहारीको मृत्यु। माओवादी संसदीय दलको बैठक मंगलबार पनि बस्ने। रिक्त रहेका स्थानमा उपनिर्वाचनको तयारीमा निर्वाचन आयोगको मतदाता नामावलीमा नाम दर्ता गर्न आह्वान। कहिले हुँदैछ उपनिर्वाचन, यसबारेमा पनि सम्पूर्ण जानकारी आजकै समाचारमा। विकटका 6 वडा समेटेर छुट्टै पालिका बनाउने प्रस्ताव सर्वसम्मतले पारित। नेकपा माओवादी केन्द्रका सांसदलाई प्रधानमन्त्री प्रचण्डको निर्देशन, सरकारका कामलाई जनता समक्ष पुर्याउने गरी संसदमा प्रस्तुत हुनुहोस्। नेसपाले वैशाखमा महाधिवेशन नगर्ने, रूपान्तरण हुनेसँग ध्रुवीकरणको प्रयास। म्याद थपका लागि व्यापारी अरुण चौधरी सहित 3 जनालाई अदालत पेश गरिँदै धरहराको पार्किङ हटाउने पत्र महानगरलाई होइन केपी ओलीलाई लेख्नु, केपी ओलीले उद्घाटन किन गरेको भन्दै आक्रोश। पुरै बनि नसकेको धरहरा केपी ओलीले 3 वर्ष पहिले नै किन उद्घाटन गरेको भन्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह आक्रोश। सीके राउतको नजरमा नेकपा यस सैद्धान्तिक धरातलभन्दा व्यक्तिगत अहंकार धेरै भएको खुलासा। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध जाहेरी लिन नमानेपछि पुनः जाहेरी दिने सरकार सहकारी पीडितहरूको तयारी। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले के भ्रष्टाचार गरेकै हुन् त? यस्तो छ भित्रभित्रै फसाउने षड्यन्त्र। डडेलधुरामा सासु बुहारी सुतेकै अवस्थामा मृत भेटिए। मृत अवस्थामा रहेको राजतन्त्र कुनै पनि हालतमा नफर्किने माधव कुमार नेपालको दावी। तर राजा भने सक्रिय बन्दै चितवनमा पुगेर के भने राजाले? प्रचण्डको गृह जिल्ला चितवनमा पूर्व राजा ज्ञानेन्द्र शाहको क्रेज देखेपछि खैला बैला। र आजबाट संघीय संसदको हिउँदे अधिवेशन, बढीभन्दा बढी कानुन बनाउनु पर्ने दबावमा सदन। 13 वर्षीय बालिकालाई बलात्कार गरेको आरोपमा एकजना प्रहरीको नियन्त्रणमा। संघीय संसदको हिउँदे अधिवेशन आजदेखि। यी हुनका सम्भावित कार्यसूची। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमा छलफल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचार अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचारहरू सबै अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। विधेयक अधिवेशनको रूपमा रहेको संघीय संसदको हिउँदे अधिवेशन आज सोमबारदेखि सुरु भएको छ। अधिवेशनमा संक्रमणकालीन न्याय, संघीय निजामती, संघीय प्रहरी, विद्यालय शिक्षा लगायत संघीयता कार्यान्वयन सम्बन्धी विधेयक सरकारको उच्च प्राथमिकतामा छन्। कानुन निर्माणमा यस अधिवेशनलाई परिणाममुखी बनाउने दलहरूको प्रतिबद्धता छ। सोमबार अपराह्न 4 बजे प्रतिनिधि सभा र राष्ट्रिय सभाको छुट्टा छुट्टै बैठक बसेर अधिवेशन औपचारिक रूपमा प्रारम्भ हुनेछ। पहिलो दिन राष्ट्रपति कार्यालय, प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयबाट प्राप्त पत्र पढेर सुनाउने, सरकारले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश पेश गर्ने, पारित भएका विधेयकको सन्देश तथा समितिको प्रतिवेदन पेश गर्ने औपचारिक कार्यसूची तय गरिएको छ। दलका शीर्ष नेताले 24 माघमा तोकिएको दोस्रो बैठकमा सम्बोधन गर्ने तय भएको हो। 4 मङ्सिरको आम निर्वाचनपछि बितेको एक वर्ष कार्यकाललाई विधायकी कार्यमा उपलब्धिमूलक बनाउन नसकेका दलहरूले यो अधिवेशनलाई कानुन निर्माणमा परिणाममुखी बनाउने अठोट लिएका छन्। निर्वाचनपछि सम्पन्न भएका दुई अधिवेशनमा संसदले मुस्किलले एउटा मात्रै कानुन बनाएको थियो। संविधान निर्माणको 8 वर्ष बितिसक्दा पनि संघीयता कार्यान्वयन गर्न अति आवश्यक कानुन नबनेर चौतर्फी प्रश्न उठिरहँदा दलहरू हिउँदे अधिवेशनमा बढीभन्दा बढी कानुन बनाउनु पर्ने दबावमा छन्। सरकार पनि 30 भन्दा बढी ऐनको मस्यौदाको गृहकार्यमा जुटेको छ। कानुन निर्माणलाई प्रभावकारी बनाउने सवालमा संसदको नेतृत्व दलहरू र सरकार एक ठाउँमा उभिँदै सदनलाई क्यालेन्डरमा चलाउन तयार भएका छन्। प्रतिनिधि सभाले 15 दिने क्यालेन्डर बनाएको छ भने राष्ट्रिय सभाको फागुन मसान्तसम्मको कार्यतालिका तय गरिएको छ। क्यालेन्डरमा हप्ताको 3 दिन सदन र 3 दिन समिति चलाउने प्रस्ताव गरिएको छ। समितिमा रहेका विधेयकलाई पनि क्यालेन्डरमा समावेश गरिएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले सुन्धारा स्थित धरहरा परिसरमा निर्माण गरिएको भूमिगत पार्किङ बन्द नहुने घोषणा गरेका छन्। नयाँ सडकमा पार्किङ निषेध गर्दै बालेनले सो ठाउँमा निशुल्क पार्किङको विकल्प दिन साथै धरहरा निर्माणको काम पुरा नभएकाले पार्किङ नगर्न केन्द्रले निर्देशन दिएपछि उनले त्यसको कडा प्रतिवाद गरेका हुन्। बालेनले यदि निर्माण सम्पन्न भएको थिएन भने 2 वर्ष अघि नै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले किन उद्घाटन गरे भन्दै यसरी निर्माण सम्पन्न नहुँदै नाम लेखाउन उद्घाटन गर्ने कुरा भ्रष्टाचार भएकाले ओलीलाई तुरुन्तै कारवाही गर्नुपर्ने औलाएका छन्। 2078 वैशाख 11 गते शनिबार अर्थात् आजभन्दा 2 वर्ष 9 महिना 20 दिन अगाडि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीबाट सेतो टावर उद्घाटन भयो। सोही उद्घाटनलाई काठमाडौँका तत्कालीन मेयर विद्यासुन्दर शाक्यले भन्नुभएको थियो, आज एक ऐतिहासिक काम पनि सम्पन्न भएको छ। राणाकालीन अवस्थामा भएको भए केपी ओली टावर भन्थे, तर केही दिन अगाडि त्यही ठाउँमा सर्वसाधारणका लागि पार्किङ खुला गर्दा पत्र लेखिन्छ, धरहरा निर्माण हुँदैछ, पार्किङ बन्द गर्नु। उद्घाटन गरेको 2 वर्ष 9 महिनापछि पनि बनाएर नसकेको लाज त्यागेर पत्र लेख्नुको औचित्य के हो? पार्किङ बन्द गर्न महानगरमा पत्र लेख्नुभन्दा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभएको थियो, नबनेको भए म 20औं तलामा कसरी पुगेँ भनेर निलर्ज प्रतिप्रश्न गर्नेहरूलाई पत्र लेख्नु उपयुक्त हुन्छ। तोकेको समयमा निर्माण भई नसक्ने, भित्तामा नाम लेख्ने हतारमा निर्माण नभई उद्घाटन हुने जस्ता प्रवृत्तिलाई भ्रष्टाचारकै नयाँ प्रकृति मानिने राष्ट्रिय नीति बनाऊ। सङ्घीय र प्रदेश संसद तथा सङ्घीय र प्रदेश सरकारले त्यस्तो नीति पारित गर्न जरुरी छ। निर्माण सम्पन्न नभई उद्घाटन गर्ने कुप्रवृत्तिलाई निरुत्साहित गरौँ, उनले भनेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सरकारी जग्गा हिनामिना गरेको आरोपमा पक्राउ परेका व्यवसायी अरुण चौधरी सहित 3 जनालाई सोमबार अदालत उपस्थित गराइँदैछ। काठमाडौँको बाँसबारी स्थित छाला जुत्ता कारखानाको 10 रोपनी जग्गा निजीकरण गरेको आरोपमा पक्राउ परेका चौधरी सहितका व्यक्तिलाई म्याद थपका लागि अदालत पेश गरिन लागेको हो। जिल्ला अदालत काठमाडौँले दिएको 4 दिनको म्याद सकिएपछि सोमबार उनीहरूलाई पुनः म्याद थप गर्न अदालतमा उपस्थित गराउन लागेको केन्द्रीय अनुसन्धान ब्युरोले जनाएको छ। जग्गा हिनामिना गरेको आरोपमा तत्कालीन च्याम्पियन फुटवेयर प्रणालीका सञ्चालक अरुण कुमार चौधरी, बाँसबारी छाला जुत्ता कारखानाका लिमिटेडका तत्कालीन अध्यक्ष अजित नारायण सिंह थापा र सिजी चाँदबाग रेसिडेन्सी प्रणालीका अध्यक्ष सञ्जय कुमार ठाकुर थुनामा छन्। ब्युरोको टोलीले उनीहरूलाई माघ 18 गते पक्राउ गरेको हो। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले हिंसा नदोहोरिने गरी संक्रमण न्यायसँग सम्बन्धित विधेयक पारित गर्नुपर्ने बताएका छन्। सोमबार जनकपुरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले यस्तो बताएका हुन्। उनले टिआरसीसँग सम्बन्धित विधेयकको मस्यौदामा केही कुराहरू नमिलेकाले मिल्न बाँकी कुरा सबै मिलाएर पारित गर्नुपर्ने स्पष्ट पारेका छन्। उनले मानवता विरुद्धका जघन्य अपराधहरूमा छुट नहुने गरी र दण्डहीनता नहुने तथा फेरि नेपालमा हिंसा कहिले नहोस् भन्ने ढङ्गले समाधान गर्नुपर्ने उनको जोड छ। उनले भने टिआरसी पास गर्नुपर्छ, यसमा मस्यौदामा केही नमिलेका कुराहरू छन्, त्यसलाई मिलाएर पास गर्न सक्नुपर्छ। नमिल्नुपर्ने कारण नै छैन। पीडितहरूले न्याय पाउनुपर्छ, पीडित केन्द्रित हुनुपर्छ, अन्तर्राष्ट्रिय स्तरमा स्वीकार्य हुने गरी सर्वोच्च अदालतको फैसलालाई ध्यान दिएर हुनुपर्छ। मानवता विरुद्धका जघन्य अपराधहरूमा छुट नहुने गरी, दण्डहीनता नहुने गरी र फेरि हिंसा नेपालमा कहिले नहोस् त्यस ढङ्गले समाधान गर्नुपर्छ। अध्यक्ष ओलीले सङ्घीय सरकारको काम कारबाहीले सङ्घीय अप्ठ्यारोमा परिरहेको बताए। उनले अहिले सङ्घीयताको विरुद्धमा प्रश्न गर्नुभन्दा पनि सही ढङ्गले कार्यान्वयन गर्नुपर्नेमा जोड दिन आवश्यक रहेको बताएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। डडेलधुरामा निसासिएर 2 जनाको मृत्यु भएको छ। जिल्लाको अमरगढी नगरपालिका 1 मालमकी 60 वर्षीय धौलीदेवी दियाल र 26 वर्षीय पुनम दियालको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय डडेलधुराका प्रहरी निरीक्षक कुसुम नायकले जानकारी दिए। आज बिहान बेहोस भेटिएका उनीहरूलाई डडेलधुरा अस्पताल ल्याइएकोमा अस्पतालले मृत घोषणा गरिसकेको प्रहरी निरीक्षक नायकले जानकारी दिए। उनका अनुसार मृतक दुवै सासू बुहारी हुन्। कोठामा आगो बालेर झ्याल ढोका बन्द गरी सुतेको कारणले निसासिएर मृत्यु भएको प्रहरीको अनुमान छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पूर्वी नवलपरासीको नवलपुर देवचुलीमा रहेको जनज्योति नमुना माध्यमिक विद्यालयमा अध्ययनरत अपाङ्गता भएकी बालिकालाई एक कर्मचारीले बलात्कार गरेका छन्। विद्यालयको आया पदमा कार्यरत 58 वर्षका रुक्मागत नेउपानेले 13 वर्षकी बालिकालाई बलात्कार गरेको खुलेको हो। घटना दबाउन स्थानीयले पटक पटक पीडित पक्षका आफन्तसँग छलफल गरे पनि कुरा नमिलेपछि घटना प्रहरी सामु पुगेको स्थानीयले बताएका छन्। बालिका बलात्कारको जाहेरी गरेपछि प्रहरीले नेउपानेलाई पक्राउ गरेको हो। बालिकामा सुनाइ सम्बन्धी अपाङ्गता भएको कारण उनी कान सुन्दैनन्। जिल्ला प्रहरी कार्यालयमा बालिकाका बाबुले जाहेरी दिएपछि नेउपानेलाई पक्राउ गरी अनुसन्धानको लागि जिल्ला अदालत नवलपुरबाट म्याद थप गरिएको जिल्ला प्रहरी कार्यालय डीएसपी वेदबहादुर पौडेलले जानकारी दिए। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। युरोपका विभिन्न देशमा पठाइदिन्छु भनेर प्रलोभन देखाई 600 जनाभन्दा बढीलाई ठगी गरेर फरार रहेका एकजनालाई प्रहरीले समातेको छ। पक्राउ पर्नेमा विकास वाइबा भन्ने सुजन तामाङ छन्। उपत्यका अनुसन्धान कार्यालय काठमाडौँले उनलाई ललितपुरको लेलेबाट बुधबार पक्राउ गरेको थियो। नुवाकोट घर भएको तामाङले युरोपियन मुलुक पठाइदिन्छु भनेर ती पीडितहरूबाट 69 करोड ठगी गरेको पाइएको उपत्यका अपराध अनुसन्धान कार्यालयका एसएसपी सोमेन्द्र सिंह राठोरले जानकारी दिए। पक्राउ परेका तामाङलाई आवश्यक कारबाहीका लागि वैदेशिक रोजगार विभाग ताहाचल काठमाडौँ पठाइएको प्रहरीले जनाएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले राजदरबार हत्याकाण्डबारे बोल्दा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विचार नपुर्याएको बताएका छन्। बिहिबार जनकपुरधाममा समाजवादी पत्रकार सङ्घ धनुषाले आयोजना गरेको पत्रकार सम्मेलनमा पूर्व प्रधानमन्त्री समेत रहेका नेपालले सो विषयमा बोल्दा कम्तीमा आफूसँग प्रधानमन्त्रीले सल्लाह गरेर बोलेको भए राम्रो हुने आशय व्यक्त गरे। अध्यक्ष नेपालले भने, गिरिजा बाबु त मसँग बिना सल्लाह नगरी यस विषयमा बोल्नुहुन्थेन, उहाँ कसरी अचानक बोल्नुभयो खै? एमाले अध्यक्ष केपी शर्मा ओलीले समेत दिपेन्द्र हत्यारा होइन भनेर बोल्नुभयो नि भन्ने प्रश्नमा उनले ओलीजी पछि गृहमन्त्री र प्रधानमन्त्री समेत हुनुभएकाले सूचना पाएर नै हत्यारा को भन्ने सङ्केत गर्नुभएको हुनुपर्छ भनेर टिप्पणी गरे। ओलीले वंश बाँकी रहेकाहरूतर्फ सङ्केत गरेको अध्यक्ष नेपालले स्पष्ट पारेका छन्। राजतन्त्र अब मसान घाटको मुर्दा भइसकेको भन्दै अध्यक्ष नेपालले कसैले फर्काउन नसक्ने र फर्काउन पनि नदिने चेतावनी दिए। नेपालले वर्तमान सङ्घीय सरकारको एक वर्षको कामहरूको समीक्षा हुनुपर्ने कुरा गलत नभएको बताए। पूर्व प्रधानमन्त्री समेत रहेका नेपालले सरकारको कामको समीक्षा हुनुपर्ने, यद्यपि गठबन्धन 5 वर्ष चल्ने र कसैले बिगार्न नसक्ने ठकुवा समेत गरेका छन्। प्रधानमन्त्री प्रचण्डले कतिपय धेरै राम्रा कामहरू गरेको उनको भनाइ छ। प्रधानमन्त्री दाहालले केही दिन अघि 2058 सालमा भएको दरबार हत्याकाण्डबारे सरकारले पुनः सत्य तथ्य छानबिन गर्ने बताएका थिए। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका नेता एवं पूर्व उपसभापति विमलेन्द्र निधिले अहिलेको गठबन्धन भत्काउनु आफ्नै खुट्टामा बन्चरो हानी सरह हुने बताएका छन्। दाङको घोराईमा नेपाल प्रेस युनियन दाङ शाखाले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै उनले यस्तो बताएका हुन्। उनले गठबन्धनको सरकार हुँदा आफ्नो चाहना अनुसारको काम नहुने भन्दैमा अहिलेको सरकार वा गठबन्धन विरुद्ध लाग्न नहुने समेत बताए। उनले भने, दुःख पीडा असहमति सहेर पनि यो गठबन्धनलाई 2084का निर्वाचनसम्म निरन्तरता दिनुपर्छ, त्यसैले सचेत रहन सबै साथीहरूलाई मेरो आग्रह छ। उनले 2084सम्मको निर्वाचनसम्म अहिले गठबन्धन कायम रहने बताए। उनले अहिले देशमा गठबन्धनको सरकार रहेको भन्दै पहिलो चरणमा प्रचण्ड प्रधानमन्त्री भएको र दोस्रो चरणमा माधव कुमार नेपाल प्रधानमन्त्री बन्ने साथै तेस्रो चरणमा सभापति देउवा प्रधानमन्त्री बन्ने अहिलेको सम्मको समझदारी रहेको उनको भनाइ छ। म साथीहरूलाई यही समझदारीको पक्षमा रहन आग्रह गर्दछु। यो समझदारीका अहिले बिथोलिन दिनु हुँदैन। अहिले काङ्ग्रेसका साथीहरूले गठबन्धनको काम छैन भन्ने कुरा गरेको सुन्छु, त्यो उपयुक्त नीति र धारणा होइन। उनले यही गठबन्धनको पक्षलाई निरन्तरता दिने समेत बताएका छन्।
दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचार अन्त्य गर्न सबै राजनीतिक दल एकताबद्ध हुनुपर्ने बताएका छन्। मुलुकलाई अगाडि बढाउन भ्रष्टाचार न्यून शून्यमा झार्नुपर्ने भएकाले त्यसका लागि सबै राजनीतिक जनशक्तिहरू एकताबद्ध र प्रतिबद्ध भएर लाग्नुपर्ने अध्यक्ष ओलीको भनाइ छ। काठमाडौँमा आयोजित संसदमा केपी शर्मा ओली नामक पुस्तक लोकार्पण समार्पण कार्यक्रममा उनले आफ्ना विगतका अभिव्यक्तिहरू पनि देश विकासका लागि एकताबद्ध प्रयास गर्नुपर्नेमा केन्द्रित रहेको बताएका छन्। अध्यक्ष ओलीले राष्ट्रिय आत्मविश्वास जगाएर मुलुकलाई बनाउन सकिने उनको भनाइ छ। उनले नीतिको नाममा आफूलाई अघि सारेर देशलाई पछाडि पार्नु नहुने बताए। राष्ट्रिय आय बढाउनुपर्छ, त्यसका लागि सुशासन, पारदर्शिता, त्यसका लागि भ्रष्टाचार न्यूनता र शून्य। त्यसो नगरे देश कसरी बन्छ? हामी देश विकास गर्न सक्छौँ, तर प्रतिबद्धता र प्रतिबद्ध प्रयास चाहिन्छ। उनले भने, मलाई लाग्छ यस कुरामा देश एकजुट भएर अगाडि बढ्नुपर्छ। राष्ट्रिय एकता, राष्ट्रिय सङ्कल्प, राष्ट्रिय प्रतिबद्धता, राष्ट्रिय आत्मविश्वासका साथ अगाडि बढ्न जरुरी छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। ट्रान्सपरेन्सी इन्टरनेसनलले सार्वजनिक गरेको भ्रष्टाचार अनुभूति सूचकाङ्क करप्सन पर्सेप्सन इन्डेक्समा नेपालले गत वर्षको भन्दा केही सुधार गर्दै 35 अङ्कसहित 108औं स्थानमा देखिएको छ। नेपालले भ्रष्टाचार सूचाङ्कमा गत वर्षको भन्दा 101 अङ्क सुधार गरेको छ। गत वर्ष अर्थात् सन् 2022मा नेपाल 34 अङ्कसहित 110औं स्थानमा थियो। त्यस्तै सन् 2021मा 33 अङ्कसहित 117औं स्थानमा थियो। ट्रान्सपरेन्सी इन्टरनेसनलले विश्वका 180 मुलुकको भ्रष्टाचारको अवस्था विश्लेषण गरेकोमा कम भ्रष्टाचार हुने मुलुकमा 90 अङ्कसहित डेनमार्क पहिलो स्थानमा छ। त्यस्तै कम भ्रष्टाचार हुने मुलुकमा फिनल्यान्ड दोस्रो, न्युजिल्यान्ड तेस्रो, नर्वे चौथो र सिङ्गापुर पाँचौं स्थानमा छन्। त्यसपछि क्रमशः स्विडेन, स्विजरल्यान्ड, नेदरल्यान्ड, जर्मनी र लक्जमबर्ग रहेका छन्। उक्त सूचीमा सोमालिया 11 अङ्कसहित 180औं स्थानमा छ। त्यस्तै भेनेजुएला, सिरिया, दक्षिण सुडान, यमन लगायत मुलुकहरू बढी भ्रष्टाचार हुने मुलुकको सूचीमा छन्। नेपालका दुई छिमेकी मुलुकमध्ये भारत 39 अङ्कसहित 93औं स्थानमा र चीन 42औं अङ्कसहित 76औं स्थानमा छ। ट्रान्सपरेन्सी इन्टरनेसनलको भ्रष्टाचार अनुभूति सूचाङ्कले सम्बन्धित देशको सार्वजनिक क्षेत्र कति भ्रष्ट छ भन्ने कुरा देखाउँछ। यो सूचाङ्क तयार पार्नका लागि विश्व ब्याङ्क, वर्ल्ड इकोनोमिक फोरम लगायत विभिन्न संस्थाबाट प्राप्त तथ्याङ्कलाई विश्लेषण गरिएको जनाइएको छ, जसमा विभिन्न 13 प्रकारका सर्वेक्षण तथा जाँच गरिएको ट्रान्सपरेन्सी इन्टरनेसनलले उल्लेख गरेको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। स्वतन्त्र र नयाँ दलहरूको उदयले आफ्नो अस्तित्व नै सङ्कटमा परेको आकलन गरेका पुराना राजनीतिक दलहरू विभिन्न अभियान मार्फत जनतामाझ पुग्ने होडबाजीमा छन्। पुरानो प्रजातान्त्रिक दल नेपाली काङ्ग्रेस समुदायमा काङ्ग्रेस नामको अभियान लिएर शनिबारदेखि ग्रास लेभलमा प्रवेश गरेको छ। शहीद दिवस 16 माघको अवसर पारेर नेपाली काङ्ग्रेसले देशभरका 6743वटै वडामा यो अभियानको औपचारिक आरम्भ गर्नेछ। यसका लागि केन्द्रीय स्तरका नेताहरू शनिबारदेखि नै गाउँ गाउँ पुग्ने थालेका छन्। सत्तारूढ गठबन्धनको प्रमुख घटक काङ्ग्रेसले तिनै तहका सरकारसँगका जनताका अपेक्षा, सुझाव, गुनासो सुन्ने उद्देश्यले अभियान चलाउन लागेको हो। जनताबाट प्राप्त सुझावलाई महत्त्वका साथ सरकारमा पुर्याउने, कार्यान्वयनका लागि अग्रसरता लिने, पार्टी प्रतिपक्षमा रहेका ठाउँमा पार्टीका तर्फबाट समाधानका लागि पहल कदमी लिने लगायतका उद्देश्य समुदायमा काङ्ग्रेसको छ। सत्तासीन काङ्ग्रेसको यो अभियान नौलो भने होइन। त्यसैगरी उता भने नेकपा एमाले पनि झुलाघाटदेखि चिया भन्ज्याङसम्म समृद्धका लागि सङ्कल्प यात्रा नामक अर्को अभियान गत पुस 1 गते सम्पन्न गर्यो। पश्चिमको सिमाना महाकाली नदी किनारको झुलाघाटबाट सुरु भई पूर्वको पाँचथरको चिया भन्ज्याङ पुगेको 2 हप्ते यात्रामा अध्यक्ष केपी शर्मा ओलीसहितका शीर्ष तहका नेता सहभागी थिए। यो यात्रालाई एमाले नागरिक र पार्टीबीच सम्बन्ध सुतेको रूपमा अर्थाएको थियो। त्यस क्रममा प्राप्त सुझाव एमाले सरकारलाई बुझाइसकेको छ। साथै तेस्रो शक्तिमा खुम्चिएको माओवादी केन्द्रले पनि 4 महिना लामो रूपान्तरण अभियान चलाइसकेको छ। 3 महिनाका लागि भनेर 16 भदौदेखि सुरु गरिएको यो अभियान माओवादीले 1 महिना समय थपेर 4 महिना पुर्याएको थियो। पार्टी अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पार्टी मुख्यालय पेरिस डाँडामा अभियानको उद्घाटन गरेपछि पार्टीका नेता कार्यकर्ता देशभर होमिएका थिए।
संसदका प्रमुख दलहरू पाले पालो जनतामाझ पुगेपछि गत आम निर्वाचनमा राष्ट्रिय मान्यता समेत नपाएको माधवकुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पनि चुप बसेको छैन। सबै तहमा सङ्गठन विस्तार समेत नगरिएको अवस्था जनतासम्म पुग्न एकीकृत समाजवादीले पनि 4 महिना अघि समाजवाद जागरण यात्रा सुरु गरिसकेको छ। त्यसो त वर्तमान मुलुक सुहाउँदो नयाँ र अन्य दलभन्दा नितान्त फरक दावी गर्ने राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पनि विभिन्न नामका अभियान सञ्चालन गर्दै आएको छ। रासोपाले पुरानै दलहरूको सिको गर्दै पुस 12 गतेसम्म 3 दिने नारायणगढ मोगली बुटोल पदयात्रा गर्यो, जसमा सभापति लामिछाने स्वयं सहभागी थिए। रासोपा फेरि यस्तै किसिमको अर्को अभियान दबाब यात्रा सञ्चालन गर्ने तयारीमा रहेको छ। आम निर्वाचनको 14 महिना नबित्दै सबै दलहरू होडबाजीले जनता समक्ष विभिन्न अभियान मार्फत पुगिसकेका छन् भने केही दल पुग्ने क्रममा छन्। यसरी राजनीतिक दलहरू जनतामाझ पुग्नुलाई सकारात्मक रूपमै लिनुपर्ने भए पनि त्यहाँ गएर के गर्ने भन्ने विषयले अर्थ राख्ने लेखक तथा विश्लेषक डम्बर खतिवडा बताउँछन्।